ज्या
हजुर।
ढोका रे। हजुर, अनि सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि के गर्नु लाग्नु भएको त नि?
ए सिउनु
सियाउनु लाग्नु भएको हो? ए सक्नुहुन्छ? कति वर्ष हुनुभयो हजुर?
अब 93 93 लाग्यो।
93 वर्ष हुनुभयो। ए
मेरो हातमा नदेखाऊ है।
केही हुँदैन। हाम्रो ज्याले चाहिँ, हाम्रो 93 वर्षको ज्याले चाहिँ सियो हुँदै, सियोमा धागो हुँदै छिर्यो छिर्यो। ज्याले त आँखा मजाले देख्नुहुन्छ है ज्या?
के छ हामीले देखिरहेछ नि हो।
93 वर्ष हुनुभयो ज्या
हजुर, वर्ष भएछैन, पुरै भएछैन, लागेको लागेको लागेको
है? ए 93 वर्ष पुग्नुभयो। अनि हजुरले भनेपछि अनि पुरै मालाहरू बुन्नुहुन्छ?
आउँछ हो।
हामीलाई अब सबै यहाँ नेपालभित्र, नेपाल बाहिर, देशभित्र, देश बाहिर सबैले हेरिसक्यो चाहिँ हामीलाई। हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई के भन्नुहुन्छ? आशीर्वाद दिनु नि त।
विश्वासै आइदिने हो, अब विश्वासै आयो किरणदेखि आएको होस्
हजुर।
ए भने जस्तो होस्, ए भने जस्तो भएर सबै निरोगी भएर भने जस्तो भई जस्तो विश्वासै आयो भई।
ज्या हजुरको नाम चाहिँ के हो र ज्या भन्नु?
धनकुमारी।
धनकुमारी कसले राखिदिनु भएको त नि धनकुमारी?
हजुर,
कसले राखिदिनु भएको धनकुमारी नाम?
कसको लागि?
कसले राखिदिनु भएको हजुरको नाम थाहा छ?
कसले राखेको हो?
अँ
ए हाम्रो बाबा आमाहरूले राखेको। बाबा त अब लामा थियो के अरे, लामा काम गर्ने थियो के अरे, भैफुटे थियो कि, भैफुटे भए पनि बाबा त बाजे त बेसरी जान्ने थियो के।
हजुर।
त्यो यो भगवतीको के होला, योपट्टिको त्यो हाम्रो कन्छबा लामा, त्यो पनि हाम्रो कन्छबा हो। हो, त्यो कन्छबा र हाम्रो बाबा जोडी हो क्या। र हाम्रो कन्छबाले त्यो योपट्टिको कन्छबाले गुरु त त्यो कन्छबा हो क्या, हाम्रो बाबाको गुरु त।
ए हजुर।
त्यहाँ चाहिँ सँगै सँगै हिँड्थ्यो कि, दुइटै सँगै हिँड्ने, त्यहाँ चाहिँ कहाँ कहाँ बोलाएछ त्यहाँ जाने, त्यस्तो गर्थ्यो कि हाम्रो बाबाले।
हजुर।
आखिरीमा अब जरो खरो बेथाले लैदियो।
हजुर।
मनीहरूले नहुँदै 60 वर्ष हुँदाखेरि बाबा 60 वर्ष हुँदाखेरि बितेको कि।
ए 60 वर्ष हुँदाखेरि।
आमा पनि चाँडै नै बितेको हो। आमा त 60 वर्ष पुगेको थिएन झन्, आमा त सर्न मरिगयो। माइतीहरू
हजुर, हजुरको माइत चाहिँ कहाँ अरे हजुरको?
टोड्के टोड्के हो।
ए टोर्के।
भदैहरू छ, भदिनीहरू छ, दुईवटा बुहारी छ,
हजुर।
भाइहरू दाइ सबै गयो, कोही पनि छैन।
हजुर।
एउटा बहिनी थियो, बहिनी पनि गयो, अब फुपू पनि गयो, कोही पनि छैन। अब भाइ भाइको बहिनीहरू दिदीबहिनीहरू त छ के अरे, बहिनीहरू छ के अरे। अब मपट्टिको त छैन, फुपूहरू छैन, फुपूको छोराछोरीहरू छ, फुपू छैन।
हुन्छ ज्या, यो धागो यतिकै राखिदिनु।
भयो अब।
होइन।
यसमा राख्नुभयो हुन्छ, भनिदिनु हाम्रो भिडियोमा।
सानो कुराहरू के भने
सानो जति पनि कुराहरू याद छ भन्नुभयो हुन्छ।
सानो कुराहरू खै के।
हजुरको साथीहरू
ए साथीहरू त सबै मऱ्यो बिचरा। मेरो साथीहरू त
अलि मजाले बस्नु, अडेस लगाएर बस्नु।
मेरो दमदुरीहरू त सबै मऱ्यो बिचरा, छैन। मेरो अब बहिनी त्यो कान्छा छोरीहरू छ। मभन्दा ठुलोहरू त छैन कि कोही पनि, सबै त्यो बहिनीहरूभन्दा ठुलो म हो क्या, त्यो दिदीबहिनीहरू सानो हो कि
हजुर।
सबै मरिसक्यो, कोही पनि छैन। माइला बाउ पनि गयो, जेठो बाउ पनि गयो, भुजियाहरू पनि गयो, कोही पनि छैन। छोराछोरीहरू छ, नाति नातिनीहरू छ,
हजुर।
कोही पनि छैन।
उनीहरू सबैलाई हजुरको आशीर्वाद छ होइन त?
आशीर्वाद विश्वास यही होस् सबैले होइन,
हजुर।
ए भने जस्तो होस्, निरोगी होस् होइन।
हजुर सानो हुँदाखेरिको हाम्रो यो नेपाल र अहिले चाहिँ अहिले भन्छ नि हजुरले चारैतिर घरहरू बनेछ है, हो त्यस्तोमा हजुरलाई के लागिरहेछ, के फरक लागेछ?
अब के लाग्ने बाबु, अब हाम्रो पालोमा त अब त्यस्तो थिएन। उहिले अब त्यस्तो अहिले र उहिले र अहिले त धेरै फरक छ नि। उहिले त अब मोरपाती धान थियो, सुकोपाती धान, मोरपाती सम्झेँ मैले, मोरपाती सुकुमाना घिउ, सुकुमाना घिउ थियो क्या, त्यो त थियो। अहिले त त्यो त खै हो कस्तो कसो भयो कसो। पहिले त उहाँ कलमुगढको पानी मैले त अब दुईवटा गाडी खाप्न सक्ने थिएन के अरे, ठुलो सबभन्दा ठुलो गाडी थियो त्यो बोकेको थियो मैले, त्यो बोकेर ल्याउने।
हजुर।
त्यहीँ उहाँ चिल्ले खोलामा पेलखुमा क्या, पेलखुमा गाउरीहरू सबै लगेर भरेर त्यहाँ चाहिँ ल्याउने गरे। फेरि उहाँ भाषापानी पँधेरोमा गएर फेरि गाउरी सबै लगेर भरिराख्यो, त्यहाँ चाहिँ पालो पालो गरी भर्ने त्यस्तो थियो। त्यहाँदेखि उहिले त अब उहिलेको समय त हामीले त्यो अब वनबाटो बिहान वनबाटो दाउरा टिपेर ल्यायो, दाउरा टिपेर ल्यायो, दाउरा टिपेर ल्याएर फेरि भात खाएर फेरि घाँस काट्न गयो, त्यहीँ घाँस काटेर आयो।
हजुर।
घाँस काटेर आएर मेला पातमा जाने फेरि पढ्नु गर्थ्यो के अरे, पढ्नु जाने कि पढ्नुबाट आयो। त्यहाँदेखि पढ्नु जाँदाखेरि त अब आफ्नो आफ्नो साथीहरू गयो, उहाँ झ्यालटारमा बस्यो, त्यहाँ एकछिन बसेर फेरि वनभित्र गयो, फेरि वनभित्र घाँस दाउरा ल्यायो, त्यहाँ बाँस के अरे बिसायो, बल बिसायो, त्यहाँदेखि आयो घर आयो। घर आएर फेरि भात खायो, भात खाएर फेरि ढिलो दाँजो गर्न लाग्यो। फेरि कहिले ढिँडो कुट्ने, कहिले जाँतो पिन्ने, कहिले मकै पिन्ने, त्यसो गर्न लाग्यो। अहिले त हे त्यस्तो त हरायो।
हरायो।
अहिले त सुख समय भयो नि, अहिले त सुख जुग भयो नि। अहिले त उहिले त बुहारीहरूलाई चाँडै उठेन भने त ए चाँडै उठ चाँडै उठ भन्छ कि।
हजुर।
हामीलाई त उठ भन्नै पर्ने थिएन। हामी त अब बेला भएपछि उठ्यो, ए गाउँ गयो, पानी भर्न गयो, गाउँ लिएर पानी भर्न गयो, त्यहाँ गाउँ लिएर आयो, त्यहाँदेखि घर दाउरो गर्ने, घर दाउरो लिएर आयो। त्यहाँदेखि फेरि अब आसाम अब धान कुट्ने बेला, धान रोप्ने बेला भयो, धान रोप्ने, ए रातिसम्म धान रोपेर त्यहाँदेखि राति राति आउँथ्यो धान रोपेर। त्यहाँदेखि बिहान गएर फेरि बिउ काट्यो, बिउ काटेर फेरि त्यो मेलामै भात लगाइदिन्थ्यो, मेलामा भात लगाएर खायो, खाएर फेरि खेर रोप्ने।
उम्, उम्,
त्यहाँ खेर रोपिसकेर फेरि अब त्यो खेर रोपिसकेर फेरि कोदो, अब पहिले त अब सामान्य कोदो रोप्थ्यो अरे, त्यहाँ रोपिसकेर फेरि कोदो रोप्यो।
उम्,
ए कोदो रोपिसकेर त्यहाँदेखि गर्दा गर्दा गोड्ने, कोदो गोड्ने, धान गोड्ने, परम गरेर हिँड्थ्यो।
उम्, उम्,
हामीले बेसरी परम गरेर हिँड्थ्यो कि परम गर्थ्यो।
उम्,
अहिले त त्यस्तो पर्म सर्म छैन अब त। अहिले त मान्छे हालेर गर्ने गर्नेले, नत्र त सबै छोड्यो अहिले त।
उम्, उम्,
उहिले र अहिले त धेरै फरक छ नि बाबु।
फरक छ हजुर। के अरे त्यो बाटो आउने बेलामा हजुरहरूले पनि त्यो बाटो खन्नुभयो?
के
बाटो आउने बेलामा, बाटो बनाउने बेलामा।
ए बाटो, ए बाटोमा त्यो बाटो बनाउने बेलामा त हामीले त्यो यो उसमा तिलो यो पहिरो गोडा, त्यो पहिरो गोडामा त्यो टरक थियो, त्यो त्यतिखेर टरक आउँथ्यो कि टरक हिँड्थ्यो, टरक हिँड्ने गर्थ्यो कि।
अँ अँ अँ
त्यहाँदेखि त्यो पहिरो गोडामा हामी त्यहाँ पनि बाटो खन्न गएको थियो कि हामी।
ए
बाटो खनेर ए धेरै दिन त लागेन, खनेन हामीले।
उम्,
10-12 दिन जति हामी ए लौ त्यहाँ बाटो खनी हेर्ने, त्यहाँदेखि हामी पनि बाटो खने जस्तो गरौँ, धेरै खनेर आऊँ भनेर 10-12 दिन जति त्यहाँ हेऱ्यो क्या, खन्यो, खनेर आयो।
उम्, उम्, अँ हजुर।
त्यतिखेर टरक हिँड्थ्यो के अरे, टरकहरू हिँड्थ्यो।
त्यो बाटो आउनुभन्दा अगाडि त भनेपछि हजुरहरू त जहाँ जाँदा पनि हिँडेरै जाने।
ए त्यो त उहाँ बाजे बिमार हुँदाखेरि उहाँ त्यो मगरको साइलो के, मगरको साइलो भनेपछि त्यो मगरको साइलोले बाजे बाबुलाई बोकेर लान्थ्यो कि उहाँ के यिनीहरू के त्यो त बिहे बलियो थियो के अरे, जरोखोरोले भेटाएर बाजु आमा पनि बुढो बाजे पनि त्यो हात कुकुरले टोकेर यहाँ मासु लगाइदिएको, त्यो दबाई गर्न गएको।
उम्, उम्, अँ ए अँ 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 बाजे हाम्रो बाजेको पनि ए
छोरा पनि दुखेर उहाँ ए सलबरमा भन्ने थियो क्या त्यतिखेर, त्यहाँ सलबरमा गएको।
बाजेको पनि बाबालाई। अँ
त्यहाँ खर्च बोकेर म त उहाँ रानीवन वहाँबाट कहिले कहिले बाँसतलाबाट जाने, कहिले हाम्रो आफू एउटै लौ त्यहाँ मान्छे भेट्यो भने लौ त अब त साथी भेट्यो भनेर फेरि त्यो मान्छे आउँदाखेरि त फेरि ढुक्क हुने, त्यहाँ फेरि हिँड्छ।
हाम्रो गाउँबाट उहाँ अँ उम्, उम्,
हिँड्दाखेरि त्यतिखेर त अब चोरको डर थिएन के अरे होइन, मान्छे भेट्यो भने त अब खुसी हुन्छ।
अँ
अब बाटो बाटोमा मान्छे भेट्यो क्या,
अँ उम्,
ए धेरै जस्तो म रानी वनबाटै हिँडेँ क्या म त, त्यहाँबाट हिँडेर जाने, बेलुका फेरि घर आउने, त्यहाँ फेरि बाँसतलबाट हिँड्यो, फेरि बाँसतलबाट त्यहाँबाट भन्दा बाँसतलबाट अलिक नजिक भने क्या, त्यहाँ बाँसतलबाट हिँडेँ।
ए अँ अँ
त्यो गरेर हिँड्दा हिँड्दा अब छोरा पनि निको भयो, बाजे पनि निको भयो, बुढो बाजे पनि निको भयो, निको भएर आयो।
उम्, अँ
ए खर्च बोकेर म एउटै क्या, खर्च बोकेर जाने एक्लै, अब आफ्नो सक्ने थियो के अरे होइन, त्यहाँबाट हो वा।
अँ एक्लै है? अँ बस्नु न, हजुर पनि बस्नु न।
अब जेठानी देउरानी त अब मेरो अब देउरानी माइली गयो, माइली गयो, साइली गयो, अब देउरानी अब कान्छी आमा र म मात्रै छ, सबै गइसक्यो।
उम्, उम्,
अब भाइ भाइको त अब छ नि उही देउरानीहरू सबै छ के अरे, अब मपट्टिको त सबै गयो सक्यो, सबै छैन, सबै गइसक्यो बिचराहरू।
उम्, उम्,
जेठा त्यो देवरहरू पनि सबै गयो, कोही छैन।
उम्,
भाइ भाइको जेठाहरू पनि गयो, देवर र काइँलो देवर छ के अरे एउटा,
उम्,
काइँलो छ के अरे, अरू सबै गयो। आमाज्यू त अब तिनवटा थियो, दुईवटा गयो, अब एउटा मात्रै छ मपट्टिको, अरूपट्टिको अब प्यारो छ, अरू त खोइ को छ र खोइ सबै गयो।
उम्,
आमाज्यूहरू पनि गयो, नन्दहरू पनि गयो, कोही छैन, सबै गयो। अब नन्दहरू त एउटा अब भौतीमा पुगेछ, एउटा टोकियोमा पुगेको थियो, एउटा चौतारीपट्टि पुगेको थियो, सब गयो
अँ हजुर
सब गयो गयो छैन।
ठिकै छ। हजुरको आशीर्वाद सबैले लागिरहेछ होइन ज्या?
सबै
जानुहुने सबैको पनि हजुरलाई आशीर्वाद लागिरहेछ, हजुरको आशीर्वाद हामी सबैलाई लागिरहेछ
हो त नि, हो सबै गयो।
होइन त ज्या?
अब हुने जतिलाई चाहिँ अब विश्वास आएको होस् हो कि विश्वास आएको होस्, निरोगी होस्, सबै निरोगी होस्।
ज्या हजुर त्यत्रो मजाले रानी वन मजाले हिँड्नु भयो रहेछ र पो यस्तो यस्तो बलियो भएर रहेछ ज्या त।
ए बेसरी कहाँको म त ख्यान ख्यान बल पनि विश्वास छैन, ख्यान ख्यान हेरेको छ। हामीले के खाएको थियो भने अब दुधको कहिले कहिले दुधको भात पनि खाने हो कि, दुध पनि आटो र महीसित आटो खान्थ्यो कि, र साइली आमा र के अरे साइली बजेर मैले के आटो खान्थ्यो बेसरी आटो खान्छ हामी दुइटा मात्रै हो क्या, अरूले त खान्थेन।
के खानुहुन्थ्यो? अँ अँ यहाँ एउटा भजन छ। अँ आउँदैछ स्क्रिनमा। के खाने? आँटो?
त्यहाँदेखि बेसी आटो खान्थ्यो, यति यति खाने कि आटो।
ए
मही बेसरी बाक्लो मही थियो के अरे हो कि, तिनवटा तिनवटा लाइनो भैँसी थियो, लत्ता पऱ्यो मही थियो के अरे।
अँ अँ
बेसी त्यो काम गरेर आउँदाखेरि त्यहाँ भयो, त्यहाँदेखि लमै थल थल गरेर त्यो भैँसी भात आटो खाने, आटो बेसी मिठो हुन्थ्यो के अरे होइन, भात त खानु नै लागेको थिएन आटो खाने।
अँ हजुर।
अब बेसरी मकै हुने के अरे होइन, त्यसरी खान्थ्यो के अरे।
अँ
के अरे मेलो पातमा हिँड्दाखेरि पनि पर्व गरेर हिँड्थ्यो, पर्व गरेर हिँड्ने क्या त्यो काम गर्ने त्यो बल भएपछि त काम गर्ने पनि नथाहा हुने रहेछ क्या, जति गर्यो त्यति गर्न मन लाग्ने।
अनि अँ अँ
खाजा त हामीले कहिले बेरौलो खान्थ्यो,
बिरौला?
बेरौलो र त्यो के होला ऊ क्या छौ क्या उसो बेरौलो क्या मकैको बेरौला, मकैको बेरौला खान्थ्यौँ कि हामीले खाजा त।
बिरौला भन्नाले? ए मकैको बिरौला। अँ
त्यतिखेर त अब मकैको बेरौला भयो नि अब।
पहिला पहिलाको त है खानेकुराहरू पहिला पहिला त खानेकुराहरू नै अर्ग्यानिकै है ज्या।
ए पहिले ताजा सबै ताजा ताजा कुराहरू
अहिलेको त्यही त नि, अहिले त पुरै अब हुन्छ नि नयाँ नयाँ सबै।
है त यो मेसिनमा हालेको कुराहरू सबै अहिले र उहिले र अहिले धेरै फरक भयो नि।
कुन ठिक ज्या, पहिला ठिक कि अहिले ठिक?
के
अहिले पहिलाको उस ठिक कि अहिलेको अहिले ठिक? सबै चिज भनौँ न।
सबै ठिक भयो नि बाबु, अब त सबै ठिक भयो नि अहिले।
पहिला पहिला अब हस्पिटलहरू राम्रो थिएन, अहिले छ होइन।
पहिला पहिला त हामीले त्यसो खान्थ्यौँ र हामी अब सक्थ्यो र अहिले त अब अहिलेको कुराहरू त अब खाँदा हामीले खाँदा सबै कुरो बनाएर खान्छ नि हो कि, खायो भने अब त्यो हालिबन्द गर्ने कुराहरू हो उहिले जसो भने बाबु।
अँ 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 के अरे बाजेले नि के अरे एमएम पद पाउनुभएको है? त्यो त्यो बहादुर, त्यो हजुरलाई थाहा छ के बहादुरीमा हो?
एमए पाउँछ, एमएम बहादुरी
त्यो चाहिँ के भएर पाएको हजुरलाई थाहा छ?
के अब बहादुरी के बहादुरी पाउने त्यो के आफूले अब के होला लडाइँमा जित्यो नि उसले, जितेर बहादुरी पायो नि उसले।
लडाइँमा त्यो। अँ अँ
पेन्सन आएपछि फेरि मास्टर काम गरेको हो।
ए बाजेले?
मास्टर काम गरेर
ए
18 वर्ष 6 महिना, 4 महिना,
18 वर्ष 6 महिना त्यति गरेको।
ए भनेपछि हाम्रो बाजे।
8 महिना लगाइदिएछ।
उहाँ खारे खोला बाटो उहाँ धनुषामा मल यो खेप मल राखेर भात खाएर उहाँ पढ्न जाने
ए पढाउनु जाने।
आखिरीमा त 18।
त्यसो गर्थ्यो। त्यसरी अब खुराउ खाने, उहिलेको अब त्यो अब ताजा ताजा कुराहरू खाने, त्यसो भएर बलियो थियो कि उहिले मान्छेहरू त अहिले अब घाँस थियो, घाँसहरू अब सय मरिसक्यो।
अँ अँ
अब डान्सरको बाजे माइलो बाजे क्या, थरथरे बाजे भन्थ्यो कि त्यो बाजेले आमा हाम्रो बाजे र के अरे उसलाई बाजेलाई उहाँ धनुषामा खेल गर्दाखेरि उहाँ सिल्टानमा आएर हेर्थ्यो क्या, ए बुढी हजुर त्यति साह्रो दुःख नगर्नु, ए बुढी हजुर त्यति साह्रो दुःख नगर्नु भनेर त्यसो भन्थ्यो क्या।
हजुर। अँ अँ
हजुर उहाँ धुर्सारमा खेर रोप्ने, अब असारमा कोदालो खन्ने कि आलु लाउने, त्यसो भन्थ्यो के अरे बाजेलाई।
हजुर।
अरू दाइ भाइहरू कोही नेपाल, कोही नेपाल त पछि गएको हो, माइला चाहिँ इन्डियामै थियो।
नेपाल भन्नाले काठमाडौँ? उम्,
पेन्सन आएपछि खेर रोप्न गएको क्या।
हजुर।
ए छुट्टी आएपछि नि फेरि खेर रोपेको छ चाहिँ, छुट्टी आएर पनि कोदालो खनेको भयो।
भयो जा। ल अब चाहिँ हाम्रो भिडियो हेर्नु हुने सबैजनालाई हजुरको आफन्तहरू सबैलाई सम्झिनु अनि आशीर्वाद दिनु।
ए ए ल ल, अब मेरो कान्छा छोरा यहाँ छ, मेरो ठुलो बुहारी छोरो बुहारी उहाँ हङकङमा छ, नाति नदिना नाति नदिना अब सबैजना भर्दै सबैजना विश्वासै आयो भयो, आशीर्वाद बेसरी आशीर्वाद छ, बेसरी विश्वासै आयो होस्, आशीर्वाद बेसरी आशीर्वाद छ, अनि बेसरी निरोगी होस् भन्ने जस्तो होस्। हामी सबै यहाँ भएको जतिलाई सबैलाई आशीर्वाद बेसरी विश्वासै आयो होस् भन्ने जस्तो होस्, निरोगी होस्। हामी हाम्रो सबै यहाँ भएको जतिलाई सबैजना विश्वासै आयो होस्,
हाम्रो नेपालभित्र हुनुहुने, नेपाल बाहिर हुनुहुने सबैलाई भन्नु न।
सबैलाई नै बाहिर हुने यहाँ हुने सबैलाई नै विश्वासै आयो होस्, आशीर्वाद बेसरी आशीर्वाद छ।
हजुर।
बाहिर भएको सबैलाई नै विश्वासै आयो होस्, आशीर्वाद बेसरी आशीर्वाद छ।
हजुर।
बाहिर हुने यहाँ हुने सबैलाई नै विश्वासै आयो होस्, बेसरी आशीर्वाद छ।
हजुरको माइतीहरू सबैलाई।
माइतीतिरको घरतिरको सबैलाई नै आशीर्वाद छ, बेसरी आशीर्वाद छ।
हजुर।
विश्वासै आयो होस्, बेसरी आशीष छ, बेसरी आशीर्वाद छ, बेसरी निरोगी होस् सबैलाई नै।
सबैभन्दा ठुलो निरोगी हुनु।
सबैभन्दा ठुलो निरोगी भई मेरो छोरीतिरको छोरातिरको सबैलाई नै विश्वासै आयो होस्, बेसरी आशीर्वाद छ, निरोगी होस्, सबभन्दा निरोगी होस् बेसरी।
हजुर। हजुर। ल हाम्रो ज्याको चाहिँ आशीर्वाद सबैजनालाई चाहिँ लागोस्, पुरा होस् होइन ज्या?
हो त नि।
ल सबैलाई बाई बाई भनिदिनु नि त। ल bye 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 bye.
ए ए मेरो आशीर्वाद ल, मेरो आशीर्वाद छ ल सबैजना ल।
ल
ए यहाँ भएको विदेशमा भएको सबैजना माइतीतिरको घरतिरको सबैजना ल आशीर्वाद छ ल।
ल बाई बाई ल।
ए।